यो देशका पैसा सबले कसले खाया थाहा छ? यो देशका पैसा सब केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा यी तिनै पैसा खाएबारे ढुकुटी सिद्ध्याइसक्या। भ्रष्टाचारका नाइके भनेका मतलब यिनै हुन्, प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा। यस्ता भ्रष्टाचारीलाई कानुनको कटघेरामा ल्याएर हदैसम्मको कारवाही गर्नुपर्छ। यदि सरकार बन्यो भने कुनै दिन सपुत, वीर सपुतको नेपाली युवाको सरकार बन्यो भनेपछि यी नेताहरूलाई केपी ओली, प्रचण्ड र देउवालाई टुँडिखेलमा लगेर यिनीहरूलाई फाँसीको सजाय दिनुपर्छ। यिनीहरू कुनै कामका छैन। यो देशमा 30-35 वर्षदेखि राज चलाइरहेका केपी ओली, प्रचण्ड, देउवा, सुन प्रचण्डे, सुन केपी ओली, सुन शेरबहादुर देउवा, लाटा अनि अपाङ्ग, अर्काको मृगौला हालेर जिब्रो नभएका, तिमीहरूले के गरेको हँ? जनताको पैसा खाएको? जनताले, गरिब जनताले पैसा रेमिट्यान्सबाट आउँछ अरबौँ, करको पैसा उठ्छ, हर चिजमा कर लगाएको छ। तिमीहरूको बाउको पैसा हो? तिमीहरू बाउले कमाएको हो? तिमीहरूको बाउले दिन्छ? तिमीहरूलाई तनखा कसले दिन्छ? हामीहरूले दिन्छौँ, हामीहरूले, हामी जनताहरूले तनखा कसले दिन्छ? तिमीहरू सिंहदरबारभित्र सांसदमा मतलब चुनाव भयो, चुनाव भएपछि सांसदमा गएर तिमीहरूको चिया खर्च कति आउँछ, तिमीहरूको भत्ता कति हुन्छ, दसैँ दिवाली टिए डिए फिए के भनिन्छ मतलब तिनीहरू कति खान्छौ तिमीहरू? तपाईँहरूको मतलब बाउले कमाउँछ? कमाउँदैन। हामीहरूले कमाउँछौँ, हामीहरूले। हामीहरू परदेशीहरू परदेशमा बसेर घरमा आमा बाबु दाजु भाइ दिदी बहिनीहरूलाई छोडेर, आमा बाबु छोराछोरीहरूलाई छोडेर, आफ्नो ज्यानको माया मारेर यो परदेशमा आएर हामीले कमाउँछौँ पैसा। हाम्रो पैसा रेमिट्यान्स जुन जान्छ नि, त्यो पैसाले तिमीहरूको त्यो पेट भरिन्छ। तिमीहरू भ्रष्टाचार गर्छौ, तिमीहरू आफ्नो आमाको खुन खाऊ, आमाको कसम खाऊ तिमीहरू, कि तिमीहरूले भ्रष्टाचार गर्यो हो कि होइन भनेर। यतिको पैसाहरू कहाँ गयो? यतिको पैसा, यति कर्ज निकालेर पैसा कहाँ गयो? अनुदान आएको पैसा कहाँ गयो? 23 खरब 24 खरब कर्ज के हामीले खाएको हो? 23 खरब 24 खरब कर्ज? केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, तिमी तिनैजनालाई च्यालेन्ज छ युवाहरूको, परदेशबाट विदेशबाट च्यालेन्ज छ। तिमीहरू होस हवासमा रहेर कुरा गर, ट्याट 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 भ्यागुता बासे जस्तो कुरा नगर, अलि कामको कुरा गर। काम गर्न तिमीहरूलाई बोल्न पठाएको होइन, ट्याट ट्याट गर्न पठाएको होइन, तिमीहरूलाई काम गर्नको लागि पठाएको हो। सिन्को पनि नभाँच्ने साथीहरू, खानुमा लाग्ने, सिन्को नभाँच्ने, कुरा ठुला ठुला गर्ने, सिङ्गापुर बनाउँछु रे, स्विजरल्यान्ड बनाउँछु रे। तिम्रो बाउमा लैजाऊ सिङ्गापुरमा, तिमी जाऊ सिङ्गापुर, साला हाम्रो देश छाड यहाँबाट तिमीहरू। प्रचण्डे, केपी ओली, शेरबहादुर देउवा, हाम्रो देश छाड तिमीहरू। युवाहरूको जनआन्दोलन आउँदैछ, युवाहरूले तिमीहरूलाई यस्तरी लखेट्ने छन् नि। पाकिस्तान बङ्गलादेशको त्यो के भन्यो मन्त्री, प्रधानमन्त्री त यता शेख हसिना त इन्डिया आउनु भाग्न सकेछ, तिमीहरू भाग्न पाउँदैनौ। लगेर युवाहरूले त्यो टुँडिखेलमा लगेर झुन्ड्याउने छन्, पासो लगाउने छन्, पासो, फाँसीको सजाय। तिमीहरूलाई फाँसी दिन लायक पनि छैन। तिमीहरूलाई त ब्लेडले चिरेर नुन खुर्सानी हालेर होइन, माथिबाट अलि हल्का दुई चारवटा थोपा तेजाबका चुहाएर ब्लेडले चिरी चिरी पुरै साला शरीर यस्तो बनाउनु छ भने तिमीहरूलाई कच्या कुचुक पारेर तिमीहरूले कस्तो गरेका छौ नि हामीहरूलाई, हाम्रो दुर्दशा गरेका छौ हामीहरू, हामी परदेशीहरूको, विदेशीहरूको, अर्काको देशमा बसेका विदेशीहरूले कस्तो दुःख सहनु परेको छ नि हामीहरूले। न दसैँ छ, न तिहार छ, न केही छ, न केही छ।
यस्तो अवस्थामा काम गरिरहेछौँ, दिनका दिन लासहरू गइरहेछन्। हामी कसैको बुवा मरेको छ, कसैको आमा मरेको छ, कसैको दाजु, कसैको भाइ है, यो देशबाट लास गइरहेछन् बाकसमा। तिमीहरू साला खाते चोरहरू के हेरिरहेका छौ हँ? गर्दैनौ यति वर्ष, 30-35 वर्ष भयो तिमीहरूले के गरिरहेछौ त? टुलु टुलु बालेर हिँडिराख्ने, हामीले पठाएको पैसा गुलु गुलु खाने खातेहरू, तिमीहरू हात पर्नु पर्यो नि। थाहा छ युवाहरूलाई तिमीहरूको के दशा बनाउनु पर्छ थाहा छ। 84 आउँदैछ, कान खोलेर सुन प्रचण्डे देउबा अनि शेरबहादुर देउबा अनि त्यो केपी ओली, भाषण नदेऊ, भाषण नदेऊ भनिरहेको छु, भाषण नदेऊ, काम गर काम, नखाऊ। तिमीहरूको मुखमा किरा परुन्, तिमीहरूको मुखमा स्याउ स्याउते किरा परुन् तिमीहरूको मुखमा। भ्रष्टाचार गरेर खाएको हाम्रो पैसा ल खातेहरू, तिमीहरू हाम्रो पैसा खाएको हाम्रो, तिमीहरूको बाउले, तिमीले नोकरी गर्छौ कमाउँछौ मुजीहरू, हामीले गर्ने हो नोकरी, हामीले हाम्रो पैसा खान्छौ, कर हामीले तिर्ने हो, त्यहाँ गएर खाने, हामीले नै भोट दिने हाल्ने, तिमीहरूले उहाँ गएर खाने। हाम्रो लागि काम गर्नुको लागि पठाएको कि तिमीलाई खानलाई पठाएको? लास्ट वार्निङ हो, च्यालेन्ज हो। 84 पछि सरकार आउँछ, हामी युवाको सरकार, त्यही बेला तिमीहरूलाई एक एक गरेर टुँडिखेलमा लगेर झुन्ड्याउनु पर्छ युवाको हात पऱ्यो भनेपछि। यदि युवाको हात परेन भनेपछि जेलको कटघरामा खानु होला, उतै दाल चामल जेलको खानु होला। युवाले समात्यो भनेपछि तिमीहरूलाई टुँडिखेलमा लगेर झुन्ड्याउँछौँ या बोरामा हालेर बागमतीमा लगेर फालिदिनेछौँ। यो वार्निङ हो युवाहरूको विदेशतिरबाट है। सम्हालेर सुध्र, सम्हालेर बस्नु अनि मतलब सुध्रेर बस्नु। 84मा तिमीहरूको दुर्दशा कस्तो आउँछ भन्ने कुरा यहाँ युवाहरूले जानिसकेका छन्। यो सबै युवाहरूले सबलाई थाहा भइसकेछ। कान खोलेर सुन, आइन्दा आजदेखि हुन त कहाँबाट यो भिडियो देख्छौ है तिमीहरूले, सबै साथीभाइहरूले जसले पनि भिडियो देख्नु भएको छ नि सेयर गरिदिनु। केपी ओली, प्रचण्ड, शेरबहादुर देउबा यिनीहरूको सामु पुगोस् या कुनै यिनीहरूको झोले कार्यकर्ताको सामु पुगोस्, जहाँ पुगे पनि पुगोस्, तर यिनीहरूलाई च्यालेन्ज हो। 84मा तिमीहरूलाई कुन ठाउँमा लाउनुपर्छ र के सजाय दिनुपर्छ भन्ने कुरा युवाहरूलाई थाहा छ। युवाहरूको सरकार हो 84मा, तिमीहरूको बाउको बिर्ता होइन हाम्रो देश। लुटेर खाएको मल्ल यो लुटेर खान दिन्नौँ अब हामीहरू। सबैजनाले सेयर गरिदिनु, आफ्नो आफ्नो ठाउँबाट सेयर गरिदिनु होला। धन्यवाद।